इलाम भन्ने साथ यसको चियाबारी होइन, अनि नेचुरल ब्युटीको त कुरा आइहाल्छ। तर म केटाकेटी हुँदा चाहिँ म इलामकै बासिन्दा हो। एकदमै इलाममा चाहिँ प्रचलित भनेको चाहिँ तपाईँको प्यारानर्मल कि त हरर स्टोरीहरू हुन्छ नि। इलाम चाहिँ एकदम पहिला चाहिँ मलाई के लाग्थ्यो भने केन्द्रबिन्दु नै हो क्या यो हरर स्टोरी अनि हरर प्यारानर्मल स्टोरीहरू फेस गर्न है। हाम्रो दाई, हाम्रो बाजे, ठुलो मान्छेहरूले कुरा गर्दा चाहिँ कस्तो सुन्नु मजा लाग्थ्यो क्या। लाइक हुन्छ सुत्ने बेलामा रातितिर उहाँहरू गफ गर्दा चाहिँ हामी चाहिँ पछाडि बसेर सुन्नु चाहिँ एकदमै रमाइलो लाग्थ्यो। र इलाममा चाहिँ म केटाकेटी हुँदा चाहिँ निकै स्टोरीहरू सुन्न पाइन्थ्यो क्या, यो हरर स्टोरी यस्तो भयो अरे उस्तो भयो अरे भनेर होइन। त्यहीँको धोबीधारा भयो अनि चियाबारी भयो। र आज चाहिँ म एउटा स्टोरी चाहिँ तपाईँहरूलाई एउटा सेयर गर्नु आँटेको छु है त। इलामकै हो, एकदमै चलेको स्टोरी, इलामको चुडेलको कहानी। यो कुरा चाहिँ 2040तिरको होला सायद, जब म इलाममा एउटा पसलमा काम गर्थेँ। फर्स्ट पर्सनमा भन्छु है त म, अलिकति फिल आउँछ। ओके, यो कुरा चाहिँ 2040को हो, जब म एउटा इलामको पसलमा काम गर्थेँ। मलाई त्यो रातको घटना अहिले सोच्दा पनि डर लाग्छ। म मेरो पसलको काम सकेर चियाबारी हुँदै त्यो लामो उकालो सिँढीबाट आउँदै थिएँ। त्यति बेला सिँढी अहिलेको जस्तो सिमेन्टको थिएन, माटोको थियो। रातको करिब 10 बजिसकेको थियो। चारैतिर बाक्लो कुहिरो लागेको थियो र चियाबारीमा हावा पनि चल्दै हुन्छ नि, त्यसको वातावरणै अलिक अनौठो, एकदम डरलाग्दो बनाइरहेको थियो। मेरो हातमा एउटा सानो टर्च थियो, जसको मधुरो प्रकाशले बाटो ठम्माउन धेरै गाह्रो भइरहेको थियो। इलाममा चाहिँ कहिले हुस्से लाग्छ, कहिले पानी पर्छ। इलामको वेदर भनेको चाहिँ एकैछिनमा चेन्ज हुन्छ क्या। र त्यो बेला चाहिँ एकदमै चिसोको मौसम थियो, त्यही भएर हुस्सेहरू लागिरहेको थियो, सिमसिम पानीहरू पनि पर्दै रोकिँदै गर्दै थियो। हिँड्दै गर्दा अचानक मेरो कानमा कसैले रोएको मधुरो आवाज आयो। सुरुमा त मलाई लाग्यो सायद हावाको आवाज होला, तर म जति अगाडि बढ्दै गएँ त्यो रुवाईको आवाज झन् स्पष्ट हुँदै गयो। त्यो कुनै साधारण रुवाई थिएन, त्यो अलिक एउटा अजीब र डरलाग्दो हिक्क हिक्क गर्दै रुन्छ नि मान्छेहरू, त्यस्तो आवाज थियो। मेरो मुटुको धड्कन अचानक बढ्न थाल्यो। मेरो टर्चको उज्यालो चियाबारीको बिचतिर यस्तो उता यता हेर्न थालेँ मैले त्यो टर्चको बालेर। त्यही चियाको बुट्टाहरूको बिचमा चाहिँ एउटा केटी रातो साडी लगाएर भुइँमा बसिरहेको थिए। उसको लामो कपालले अनुहार पुरै ढाकिएको थियो। उनी अत्यन्तै अस्वाभाविक तरिकाले हल्लिँदै रोइरहेको थिइन्। यस्तो सुनसान ठाउँमा यो मध्यरातमा रातो साडीमा एक्लै को होला त भनेर मैले सोचेँ। मेरो दिमागले काम गर्न छोड्यो त्यो बेला। अचानक मेरो शरीरमा एउटा अनौठो अनुभव हुन थाल्यो। म डराएर भाग्नुपर्ने ठाउँमा उल्टै उतिर आकर्षित हुन थालेँ। मलाई लाग्यो कसैले मेरो दिमागलाई नियन्त्रण अथवा भनौँ हिप्नोटाइज गरिरहेको छ। म नचाहँदा नचाहँदै पनि बिस्तारै बिस्तारै आफ्नो पाइलाहरू उनी भएको ठाउँतिर पराउन थालेँ। मेरो होस आवाज हराउँदै गइरहेको थियो र उसको त्यो रोएको आवाज अब मेरो कानमा एउटा डर लाग्दो भन्दा पनि एउटा गीत जस्तो गुन्जिन थालेको थियो। म उसको एकदमै नजिक पुग्ने लागेको थिएँ। उसले रुन छोडेर बिस्तारै आफ्नो टाउको माथि उठाइन्। कपालको बिचबाट मैले उसको एउटा आँखा देखेँ, जुन एकदमै रातो र आगो जस्तै बलिरहेको थियो। त्यति नै बेला मेरो खुट्टा एउटा ढुङ्गामा ठोकियो र म झसङ्ग भएर झस्किएँ। त्यो चोटले मलाई अचानक होसमा ल्यायो। होसमा आउने बित्तिकै मैले देखेँ ती केटीको खुट्टा जमिनमा थिएन, पछाडिपट्टि फर्किएर उडिरहेको थियो। अनि उसको अनुहार त्यो मान्छे नै थिएन, जस एउटा आँखा र मुख पनि हाँसिरहेको जस्तो, च्यातिएको जस्तो, कुहिएको जस्तो भनौँ न पुरै जिउ नै। म डरले जोडले चिच्याएँ। मेरो सातो गयो। म पछाडि नफर्किकन ज्यान जोगाउनको लागि उकालो सिँढीतिर एकदमै निरन्तर कुदेँ। म यति छिटो दौडिएँ कि मलाई आफ्नो सास फेर्न पनि गाह्रो भइरहेको थियो। चिच्याउँदै लड्दै पड्दै म कसरी आफ्नो कोठासम्म पुगेँ मलाई थाहा भएन। माथि म त्यतिखेर पानी ट्याङ्की भन्ने ठाउँमा बस्थेँ। कोठामा पुगेर ढोकामा राम्रोसँग तालचा लगाएँ। म ओछ्यानमा पल्टेँ। मेरो शरीर थरथर काँपिरहेको थियो। म त्यो बेला एक्लै बस्थेँ। भोलिपल्ट बिहान जब म बिउजिएँ, मलाई लाग्यो त्यो सबै एउटा नराम्रो सपना थियो कि त मलाई बस त्यो डरको कारणले त्यस्तो भएको होला भनेर। तर जब मैले मेरो ऐना अनुहार हेरेँ, मेरो होस उड्यो। मेरो गालामा कसैले कोतारेको जस्तो डामहरू बसेको थियो र मेरो हातहरूतिर पनि निलो डामहरू थियो। र मैले यसो चेक गर्दा मेरो टी सर्टको खल्तीमा चाहिँ एउटा सानो रातो साडीको टुक्रा पनि अल्झिएको थियो। त्यो रात म उत्तिकै उसको कति नजिक पुगेँ त्यो पनि मलाई थाहा छैन। तर यदि मलाई त्यो ढुङ्गाले ठोकिएर होसमा नआएको भए अझ म आज हुन्थ्यो कि हुँदैन थियो यहाँ, मलाई थाहा छैन।